भद्रपुर विमानस्थलमा धवन मार्गबाट चिप्लिएको बुद्ध एयरको ATR 72 विमान हटाउन 50 टन क्षमताको ठूलो क्रेन प्रयोग गरिएको छ। विमानलाई सुरक्षित स्थानमा सार्न उद्धार टोली, प्राविधिक र नागरिक उड्डयन प्राधिकरणको टोली परिचालन गरिएको छ। घटनाको छानबिन सुरु भइसकेको छ भने प्रारम्भिक यात्रु र चालक दलको स्वास्थ्य परीक्षण सम्पन्न भएको छ। दर्शकवृन्द नमस्कार। आजको हाम्रो यस अपडेटमा हामी केही दिन अगाडि बेलुका 2 दिन अगाडिको कुरा हो यो, 9:10 जाँदाखेरि बुद्ध एयरको जहाज चाहिँ दुर्घटनामा परेको थियो। धवन मार्गबाट चिप्लिएर खोल्सो छेउमा पुगेको थियो। हामी आज उक्त जहाजको अपडेट लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। भद्रपुर विमानस्थलमा धवन मार्गबाट चिप्लिएको बुद्ध एयरको TR 72 विमान हटाउन 50 टनको क्रेन प्रयोग गरिएको छ। शनिबार साना क्रेनबाट जहाज निकाल्ने प्रयास असफल भएपछि आइतबार विराटनगरबाट 50 टन क्षमताको ठूलो क्रेन झिकाएर विमान उठाउने काम भइरहेको छ। उद्धारकर्मीका अनुसार विमानलाई क्रेन मार्फत उचालेर खोल्सो पारी सुरक्षित स्थानमा सार्ने तयारी गरिएको छ। भद्रपुर विमानस्थल प्रमुख किशोर कुमार खत्रीका अनुसार पूर्वी धवन मार्गको कुल लम्बाइ 1500 मिटर भए पनि हाल 28 नम्बर बिन्दुबाट करिब 100 मिटर घटाएर मात्रै उडान सञ्चालन भइरहेको छ। टेकअप गर्दा अन्तिम बिन्दुसम्म जहाज पुग्छ, तर अवतरणमा भने 100 मिटर छाडेर अवतरण गर्न अनुमति दिएका छौँ, उनले जानकारी दिएका छन्। दुर्घटनाग्रस्त विमान धवन मार्गको अन्तिम बिन्दुभन्दा करिब 150 मिटर अगाडि खोल्सामा धसारिएको थियो। जोखिम न्यूनीकरणका लागि विमानभित्रका सबै 72 सिट निकालेर चौरमा राखिएको छ भने करिब 1200 किलो इन्धन सुरक्षित रूपमा डम्प गरिएको पनि जानकारी गराइएको छ। बुद्ध एयरले शनिबार काठमाडौँबाट 18 जना प्रविधि सहितको उद्धार टोली अर्को TR विमान मार्फत भद्रपुर पठाएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक देवचन्द्र लाल कर्ण सिंह सहितको टोली पनि घटनास्थल पुगेर प्रारम्भिक अवलोकन गरिरहेको छ। शुक्रबार राति 9:06 काठमाडौँ भद्रपुर उडान पुरा गरी अवतरण गरेको उक्त विमान धवन मार्गबाट चिप्लिँदै चौर पार गरेर खोल्सामा पुगेको थियो। प्राविधिक भाषामा यसलाई रनवे एक्सपर्स भनिन्छ, जुन नेपालको उड्डयन सुरक्षामा पहिचान गरिएको प्रमुख जोखिममध्ये एक हो। घटनाका कारण धवन मार्ग अवरुद्ध हुँदा यति एयरलाइन्सको TR विमान 18 यात्रुसहित भद्रपुरमै रोकिएको थियो। विमानस्थल केही समय पूर्ण रूपमा बन्द हुँदा यात्रुहरू प्रभावित भएका थिए। उक्त उडानका क्याप्टेन शैलेश लिम्बू र को-पाइलट सुशान्त श्रेष्ठलाई नियमानुसार ग्राउन्डेड गरिएको छ। बुद्ध एयरका अनुसार दुवैको स्वास्थ्य परीक्षण सम्पन्न भइरहेको छ र आगामी छानबिन समितिको बयान लिनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उड्डयन सुरक्षा तथा सुरक्षा नियमन निर्देशनालय निमित्त प्रमुख विक्रम राज गौतमका अनुसार घटनाको छानबिन प्राधिकरण र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय दुवै तहबाट हुनेछ। पहिलो प्राथमिकता उद्धार र विमानस्थल सञ्चालन थियो। अब अनुसन्धानले कारण र कमजोरी पत्ता लगाउनेछ, उनले भनेका छन्। यो थियो गत 2 दिन अगाडि भद्रपुरमा प्लेन चिप्लेको घटनाको अपडेट थियो। 50 टनको क्रेन प्रयोग गरी बुद्ध एयरको TR जहाज उठाइँदै भन्ने हामीले यस खबरलाई यी कान्तिपुरबाट तपाईँहरू समक्ष साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हजुरहरूलाई लागेको प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ।